साथीहरु नमस्ते, म एउटा नयाँ भिडियो लिएर आएको छु बुक सम्बन्धमा। लोकसेवा तयारी गर्ने साथीहरूले बुक कस्तो किन्नुपर्छ र कसको किन्नुपर्छ, कुन पदको लागि कस्तो बुक राम्रो हुन्छ भन्ने प्रश्न धेरै उठेको भएर मैले यो भिडियो तयार पारेको हुँ। यसमा म त्यही विषयमा छलफल गर्नेछु। विशेष गरी लोकसेवाको तयारी गर्न सुरु गरेका साथीहरूले लाई यो क्वेसन एकदमै बढी एराइज हुने हो, हैन। यो क्वेसनले तपाईलाई एकदमै सताइरहने हो कि कसको बुक किन्दा ठिक हुन्छ, कसको बुक राम्रो छ, यी कुराहरू तपाईकै मनमा आउने हुन्। र यदि 2-4 वर्ष भयो लोकसेवा तयारी गर्दै गर्नुभएको र पनि यो क्वेसन आइरहेको हुन्छ र आउँछ पनि, अन्तिमसम्म आउँछ। जति बेलासम्म तपाईँ पोस्टिङ हुनुहुन्न तबसम्म यो क्वेसन आइरहने कुरा हो। बिचमै छुट्यो भने त त्यो राम्रो कुरा भयो है। ठिकै छ, जाउँ हामी प्रश्नकोतिर कि बुक कसको किन्ने, कस्तो किन्ने, कसले किन्ने है त। यहाँ धेरै कुराले असर पार्छ। सबभन्दा पहिले तपाईँको व्यक्तित्वबाट सुरु गरौँ। तपाईँको व्यक्तित्वले पनि बुक कस्तो किन्नेमा भर पर्छ। यदि तपाईँ हिस्ट्री पढ्न चाहनुहुन्छ, कुनै विषयको एकदमै डिटेलमा गहिराइमा गएर त्यसको हिस्ट्री ओरिजिनसम्म गएर पढ्न चाहनुहुन्छ, पढ्न खोज्नुहुन्छ, त्यतिसम्म नपुगेसम्म तपाईँ बुझ्नुहुन्न भने तपाईँले त्यस्तै टाइपको बुक किन्ने हो कि एकदमै डिटेलमा एक्सप्लेन गरेको होस्। बजारमा पाइने बुकमध्ये केही बुकमा त्यस्तो लेखेको हुन्छ, एकदमै डिटेलमा लेखिएको हुन्छ, त्यस्ता बुक तपाईँले किन्ने हो। यदि तपाईँ त्यो चाहनुहुन्छ कि मैले एउटा विषयको गहिराइसम्म नपुगेसम्म म यो विषय बुझ्दैन अथवा मलाई चित्त बुझ्दैन, म सन्तुष्ट हुन्न, म सेटिस्फाई हुन्न भन्ने तपाईँको विचार हो भने तपाईँ त्यस्तै टाइपको बुक किन्ने हो। कसको किन्ने त्योसँग सरोकार छैन, तपाईँ गएर हेर्ने हो र त्यस्तो बुक किन्ने होइन। तपाईँ फिक्स कुरा लेखेको बुक राम्रो मान्नुहुन्छ भने तपाईँले त्यस्तै खालको बुक किन्ने हो, तपाईँको बुलेटमा लेखेका बुकहरू किन्ने हो, त्यो तपाईँको कुरा भर पर्ने हो। अर्को कुरा, तपाईँ कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यो पनि महत्त्वपूर्ण विषय हो। यदि तपाईँले नायब सुब्बा अथवा पाँचौँ तहसम्मको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले बुलेटमा लेखिएका फ्याक्ट कुरा लेखिएका मात्रै बुक किन्नुभयो भने पनि इनफ हुन्छ। तपाईँ एकदमै डिटेलमा जान आवश्यक छैन त्यसको लागि, किनकि त्यहाँ बढीमा बढी कति सोध्ने, 3-4वटा क्वेसन मात्रै 10 मार्क्सको सोध्ने हो, अन्यथा तपाईँलाई फिक्स क्वेसन सोध्छ। त्यसको लागि तपाईँले डिटेलमा लेखेका पुरा हिस्ट्री लेखेका ती बाक्ला बुकहरू किन्न आवश्यक छैन। किन्दा राम्रो हुन्छ, तर ती नकिन्दा पनि तपाईँले त्यसबाट पनि काम चलाउन सक्नुहुन्छ, त्यसबाट पनि अगाडि बढ्न सक्नुहुन्छ फिक्स कुरा लेखेकोमा। तर शाखा अधिकृत वा त्योभन्दा माथिको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो फिक्स लेखेर हुँदैन, त्यसको पुरै डिटेल गर्नुपर्छ, किनकि पछि तपाईँले एनालाइसिस गर्ने हो, त्यसलाई त क्रिटिकल एनालाइसिस गर्ने हो, हैन। त्यो भएर बुक तपाईँ कुन पदको लागि किन्दै हुनुहुन्छ त्यो अनुसार पनि हुन्छ। तपाईँ यदि नासुसम्म अथवा प्रदेश स्तरका सहायक पाँचौँसम्म तयारी गर्दै हुनुहुन्छ भने तपाईँले फ्याक्टमा लेखेका कुराहरू, सर्टमा लेखेको, बुलेटमा लेखेको बुक छ भने त्यो पनि किन्न सक्नुहुन्छ। अर्को कुरा पनि के हुन्छ भने अब तपाईँले राइटरमध्ये कसलाई चिन्नु भएको छ, कसलाई विश्वास गर्नु भएको छ, त्यसले पनि तपाईँको बुक कसको किन्ने भन्नेमा भर पर्छ। किन? यदि म एउटा इक्जाम्पल दिन्छु यसको लागि, कसैले केही कुरा भन्यो भने त्यो कुरा विश्वास गर्ने कि नगर्ने, त्यो कुरा पत्याउने कि नपत्याउने भन्ने विषय त्यो कसले भनेको भन्नेमा भर पर्छ के। अब तपाईँले कुनै विश्वास गरेको मान्छेले अथवा तपाईँको बुवाले घरमा अब जोलाई विश्वास गर्नुहुन्छ उहाँले भनेको छ भने त्यो कुरामा विश्वास हुन्छ तपाईँको, होइन? जो तपाईँलाई विश्वासै लाग्दैन त्यो उसको कुरो भने उसले भनेका सही कुरा पनि तपाईँलाई गलत लाग्न सक्छन्, शङ्का उत्पन्न हुन सक्छ। त्यो भएर व्यक्तिको तपाईँले त्यो कुरो भन्ने त्यसमा त्यसको विश्वसनीयता भर परे। जस्तै राइटरको तपाईँले मनपर्ने छ कि छैन, राइटरले तपाईँको विचारमा प्रभाव पारेको छ कि छैन, कसै तपाईँको त्यो राइटरको अनुयायी हो कि होइन, तपाईँले उसका कुराहरू फलो गर्नुभएको हुन्छ कि हुँदैन, त्यसले पनि फरक पार्छ। हुन त बजारमा धेरै राइटरहरू आएको छन्, होइन? मैले पनि कोसिस गरेको थिएँ तर म सफल भएको छैन, किनकि मैले बनाएको नोट नै मलाई मन परेको छैन भने मैले लेखेका बुकले कसरी अरूको विश्वास जित्नु, कसरी चाहिँ उनीहरूलाई चाहिँ लोकसेवा पढ्ने साथीहरू तपाईँहरू जस्तो मान्छेलाई कसरी विश्वास जित्नु, होइन? किनकि मैले बनाएको नोट मलाई आफै आफैलाई मन पर्दैन अहिले।
त्यो भएर धेरै साथीहरूले नोट माग्नु भएको हुन्छ, मैले केही रिप्लाई दिन सकेको छैन। मैले बनाएको नोट मलाई आफैलाई मन परेको छैन, त्यो भएर। बजारमा धेरै राइटरहरू आएको छन् र पनि तीमध्ये यदि तपाईँलाई कि त राइटर मन परेको हुनु पऱ्यो, राइटर लेखेका कुराहरूले प्रभाव पारेको हुनु पऱ्यो, होइन भने तपाईँको जनर के हो, तपाईँ हिस्ट्री पनि बुझ्न सक्नुहुन्छ, तपाईँको डिटेलमा पढ्न चाहनुहुन्छ भने त्यसरी लेखेको छ भने त्यो किन्नुहोस्। कसै राइटर ठिक छ भनेको छ भने धेरै मान्छेले लेखे, majority of the students aspirants भनौँ न, उहाँहरूले भन्नुभएको छ यसको राइटर ठिक छ भन्नुभएको छ भने त्यो किन्नुहोस्, होइन? होइन भने तपाईँ यदि नासुसम्मको तयारी गर्दै हुनुहुन्छ भने एकदमै बुलेटमा लेखेका बुकहरू किन्दा राम्रो हुन्छ, होइन? सर्टकटमा बुझिन्छ, त्यहाँ लेख्ने पनि त्यही नै हो, दुई चारवटा क्वेसन मात्रै लङ आउने हो भने त्यसको लागि पनि त्यहाँ लेखिएको पनि हुन्छ। त्योभन्दा माथि शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने डिटेलमा लेखेका बुक नै किन्नु होला, त्यो खालि बुँदागत रूपमा लेखेका बुक मात्रै किनेर हुँदैन। अनि ती कुराहरूको अतिरिक्त यी त हुन् ठिक छ, तर यी त धेरैमा हुन्छन्। त्यसको अतिरिक्त तपाईँले के गर्नुपर्छ भने तपाईँ चाहे नयाँ हो अथवा पुरानो हो, होइन, अनुभवी हो या न्यू कमर्स हो, के हो, तपाईँले त्यो बुक एकचोटि सरसरी पढ्नुपर्छ। पुस्तक पसलमा गएर मजाले बुकलाई चाहिँ पुस्तक पसलमा हतारमा बुक किन्ने होइन, एकदमै टाइम लगाएर किन्ने हो कि हरेक ठाउँमा गएर तपाईँको डेटाहरू नयाँ छ कि छैन, ऐन नियमहरू अपडेटेड भएको छ कि छैन, होइन, बाहिर मात्रै 6 एडिसन 2081 लेखेको छ कि अथवा यति एडिसन 2000 यति लेखेर बाहिरको कभर चेन्ज गरेर एक दुईवटा पाना राखेर भित्र उयो राखेको छ कि, त्यो डिटेलमा हेर्ने केही कुराहरू तपाईँले यदि त्रुटि भेटाउनु भने छोडिदिनुहोस् त्यो बुक किन्न। भेटाउनु भएन र तपाईँले चाहे जस्तो तपाईँले सोचे जस्तो बुक भेटाउनु भयो भने त्यो किन्ने हो है। किनकि तपाईँलाई विश्वास हुनु पर्यो कि यहाँ चाहिँ त्रुटि छैन अथवा फलानाले चाहिँ त्रुटिमा लेख्दैन, त्यो कुरो थाहा हुनु पर्यो। जिकेको बुक त धेरैले त्रुटि लेख्नुहुन्छ, किनकि त्यो उहाँहरूलाई पनि यता अफिस चलाउनु पर्यो, अब विशेष गरी उता क्लास पनि चलाउनु पर्यो, बुक पनि लेख्ने फुर्सद हुँदैन, अरूलाई टाइप गर्न दिने हो धेरैजनाले, होइन। त्यति गर्दा मिस्टेक परेको हुनसक्छ जिकेको केसमा। अरूमा चाहिँ तपाईँले सोचे जस्तो तपाईँले भने जस्तो भयो भने चाहिँ किन्नु होला, नत्र भने खोजिरहने हो। किनकि बुकको कमी छैन, लोकसेवाको बुकको कमी छैन, बजारमा नयाँ नयाँ राइटरहरू जन्मेको छ, पुरानो छँदैछ। त्यो भएर डेटाहरू अपडेट छ कि छैन, ऐन नियमहरू अपडेट छन् कि छैनन्, त्यो कुरा चाहिँ विशेष गरी हेर्नुपर्छ। जस्तो सुकै बुक किन्दा पनि पुराना मात्रै राखेको छ, नयाँ केही पनि छैन भने त्यो काम छैन किनेर, है, त्यो कुरा हुनु पर्यो। तब मात्र बुक यो किन्दा ठिक हुन्छ भनेर तपाईँ आफै भन्न सक्नुहुन्छ, कसैलाई सोध्न जरुरी छैन। कसैलाई सोध्नुभयो, जस्तो भनौँ मैलाई सोध्नुभयो बुक कसरी पढ्ने, कुन बुक कुन राइटरको बुक पढ्ने भनेर सोध्नुभयो भने मैले त पुरानो राइटरको बुक भन्छु, तर बजारमा नयाँ पनि आएको होलान्, अथवा मैले भनेको बुक मैले भनेको व्यक्ति तपाईँलाई मन नपर्न सक्छ, उसको बुकमा कतै त्रुटि भेटाएको हुन सक्नुहुन्छ तपाईँले, त्यति बेला ए यो त यसको त यस्तो त्रुटि पो थियो, यस्तो गल्ती थियो भनेर तपाईँले त मन नपर्न सक्छ। त्यो भएर बुक किन्दाखेरि अरूको सल्लाह लिने हो, तर तपाईँलाई कस्तो खालको बुक मनपर्छ, कसरी लेखेको कुरा मनपर्छ, त्यो ट्याक्क ट्याली भयो भने, मेल खायो भने मात्रै किन्ने बुक, होइन भने फलानाले यस्तो बुक किनेछ उस्तो बुक किनेछ भनेर हुँदैन। तर बुक सकेसम्म एउटा मात्रै बुक किन्ने हो, एउटा मात्रै बुक धेरै खर्च गर्ने होइन। अब खर्च गर्छु नै भन्नुहुन्छ भने ठिक छ, अब अथवा त्यो किनेको अलिक अगाडि नै हो भने धेरै पुरानो भइसक्यो भने किन्नु होला, नभए एक सेट बुक किन्ने त्यति भए पर्याप्त हुन्छ। फलानाको बुक भनेर म भन्न सक्दिनँ, यस्तो बुक किन्नुहोस् उस्तो बुक किन्नुहोस् भनेर म भन्न सक्दिनँ। मात्रै के भन्न सक्छु भने तपाईँ यदि नासु लेभलको अथवा सहायक पाँचौँसम्मको तयारी गर्दै हुनुहुन्छ भने फ्याक्ट कुराहरू लेखेको, बुलेटमा लेखेको बुक किन्दा पनि ठिक हुन्छ। होइन भने त्योभन्दा मास्टरको तयारी, शाखा अधिकृतको तयारी विशेष गरी गर्दै हुनुहुन्छ भने चाहिँ डिटेलमा लेखेको, विश्लेषण गरेर लेखेको बुकहरू चाहिँ किन्नु होला। अपडेट त हुनैपर्छ सबै बुक, जुनसुकै जनरको भए पनि अपडेटेड बुक त हुनैपर्छ, होइन। अनि तपाईँलाई को प्रति विश्वास छ, बजारमा आएका राइटरहरूमध्ये कुनलाई विश्वास गर्नुहुन्छ उसकै बुक किन्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँलाई विश्वास हुन्छ कि यसले ठिक लेखाएको छ। त्यो गल्ती नै थियो भने पनि यो कुरो यसले लेखाएको छ, यो सही हुनसक्छ, गलत नहुन सक्छ भनेर बरु सर्च गर्दा गलत भेटियो जस्तो आफ्नो ठाउँमा छ, तर त्यो खालको विश्वास भयो भने बल्ल किन्नु होला। बुक चाहिँ यही किन्नुहोस् भनेर भन्न सकिन्न। बजारमा दिनदिनै नयाँ डाइरेक्टर आएको छ। इभन म आफै गएर पनि बजारमा सबै बुकलाई एनालाइसिस गर्न सक्दैन, त्यति धेरै बजार हुन्छ। नयाँ नयाँ न्यु कमर्स राइटरहरू आएको छ कि तपाईँ पनि पछि भविष्यमा गएर राइटर बन्न सक्नुहुन्छ, बुक लेख्न सक्नुहुन्छ। कसरी? आज तपाईँले नोट बनाउनु भएको छ, त्यही नोटलाई तपाईँ कन्भर्ट गर्नुहुन्छ केमा? बुकमा। अहिले नयाँ आएको राइटरहरू पनि त्यही हो भने तपाईँको राइटरप्रतिको विश्वास, तपाईँको जर्नल, तपाईँको प्र्याक्टिस के अरे तपाईँले तयारी गरेको पद के हो, त्यसकै आधारमा तपाईँले यसरी बुक छान्नुहोला। र बुक कसको किन्ने कस्तो किन्ने भने साथीसँग छलफल गर्नु स्वाभाविक हो, तर तपाईँले आफै गएर बुकमा हेरेर किन्नुभयो भने चाहिँ राम्रो हुन्छ। कुन मनपर्छ त्यही किन्नुहोस्, तर एकदमै ए टु जेड सरसर्ती हेरेर पढेर मात्रै बुक किन्नुहोस्, किनकि धेरै बुकहरू कस्तो आएको छ अपडेट नभएको, बिचमा बाहिरको छेउछाउमा मात्रै अपडेट भएको छ। यति भन्छु। आज वैशाख पनि सकियो। मैले वैशाखको 1 गते भनेको थिएँ तपाईँलाई 8 महिनाको तयारी गर्नुहोस् भनेर। 1 महिनामा कति तयारी गर्नुभयो आफै समीक्षा गर्नुहोस्। अब बचे 7 महिना भनेर तयारी गर्ने, महिना 7 बचे, 8 महिनाको हिसाब किताब थियो हाम्रो। यो 1 महिनामा कति तयारी गर्नुभयो त्यो समीक्षा गर्नुहोस् र आगामी रणनीति पनि बनाउनुहोस्। बुक पुरानै छ, ठिक छ, अपडेट के के भएको छ तपाईँ गुगलबाट सर्च गर्नुहोस्, युट्युबबाट सर्च गर्नुहोस् र नोटमा लेख्नुहोस्। नयाँ पुरानो बुक छ भने नयाँ बुक सकेसम्म नकिन्नुहोस्, यदि किन्नै पर्ने जस्तो भयो भने बल्ल किन्नुहोस्। अहिले म लाग्छु, भेटौँला अर्को क्लास।